यो अङ्कलले जुन आशा बोकेर आउनुभएको थियो त्यो पुरा भएको छ र उहाँको मुद्दा दर्ता भइसकेपछि सुन्नुहोस् त उहाँले के के भन्नुभयो।
मन्त्रालयले तपाईँको सबै काम गर्छु पनि भन्यो, खुसी हुनुहुन्छ?
हो, खुसी हुन्छ। मेरो सबै काम भयो, मेरो केस पनि दर्ता भयो, मलाई खुसी लाग्यो। मेरो जिल्लामा त केस दर्ता भयो न, एक साल भयो मेरो छोरी मर्नेलाई। त एसबीले त पैसा खाएछ, मेरो केसै दर्ता नगर्यो। अब म सालभर ठोकर खान्छु, कहिले जिल्लामा, कहिले सर्वोच्चमा, कहिले उहाँ जनकपुर उच्च न्यायालयमा, कहीँ पनि मेरो न्याय मिलेन। अब एउटा यो सरहरू सुदन गुरुङले भगवानको रूपमा आयो नेपालमा और बालन शाहले मेरो उमेद जाग्यो कि म मेरो वहीँ न्याय पाउँछु।
सुदन गुरुङ
त म आयो छु गृह मन्त्रालयमा, सबैसँग भेट भयो। अब मेरो हौसला बुलन्द भयो कि मेरो न्याय पाउँछु।
अघि रुँदै हुनुहुन्थ्यो, अघि रुँदै हुनुहुन्थ्यो गेटमा, मेरो छोरीलाई यस्तो भयो त्यस्तो भयो, अब त मेरो छोरीले अन्याय भइन् भनेर रुँदै हुनुहुन्थ्यो।
अन्याय त
अब ठ्याक्कै भित्र तपाईँ रोएको देखेर गृहमन्त्रीले बोलाउनु भयो, भेट्नुभयो, के भन्नुभयो उहाँहरूले?
भेट्नुभयो। उनीहरूले भन्छ कि भाइ तिम्रो न्याय पाउँछ, अब छिटो पाउँछ, मतलब इन्साफ हुन्छ तिम्रो छोरीको, तिम्रो छोरीको हत्या भएछ, म न्याय दिलाउँछु, छिटो दिलाउँछु।
तपाईँ खुसी हुनुभयो?
खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो।
अब कति वर्ष यसरी धाउनु भयो हेर्नुहोस् त, अदालतदेखि सबै एक सालमा तपाईँको लागि कसैले सुनेन,
एक साल कहीँ पनि इन्साफ भएन, कहीँ पनि न्याय पाएन सर।
तर तपाईँ आज आएको 2 दिनमै यहाँबाट तपाईँको मुद्दा दर्ता हुने भयो, भइसक्यो।
दुई दिनमा मुद्दा दर्ता भएछ, भइसक्यो सर।
कसले दिनुभयो जाहेरी?
जाहिरी म दिन्छु न, मेरो छोरी थियो, मेरो छोरी छ नि, तब जाहिरी त म दिन्छु न।
ए अब जाने, तपाईँ गएर अब जाहेर दिनुहुन्छ?
हजुर दिन्छु, जाहिरी म दिन्छु।
प्रहरीलाई फोन गरेर सुदनजीले भनिदिनु भयो।
अब सुदन गृहमन्त्री सरले अब एसपी साहबलाई भनिदियो कि मेरो न्याय दिलाऊ।
आशा छ उहाँले छिट्टै न्याय पाउनुहुन्छ र उहाँको केसमा छिट्टै काम कारबाही अगाडि बढ्छ।